वसुधा केसी।
नमस्कार, म माया पाण्डे। सुरुमा हेडलाइन्स।
चुनावका लागि महानगर भागबण्डामा सत्तारूढ दलबीच सहमति जुट्यो। कांग्रेसलाई 3, सहयात्री 3 दललाई 1-1 सिट। स्थानीय चुनावका लागि एकीकृत समाजवादीको घोषणापत्र सार्वजनिक। सर्वसाधारणलाई 200 युनिटसम्म बिजुली निशुल्क दिने आश्वासन। स्थानीय चुनावमा उम्मेद्वार बन्न जनप्रतिनिधिले राजीनामा दिनै पर्ने यसअघिको अल्पकालीन आदेश अदालतबाट खारेज। गभर्नरमाथिको कारवाही कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अल्पकालीन आदेश। अधिकारी तत्कालका लागि फर्कन पाउने। र युक्रेनमा मानवीय सहायता उपलब्ध गराउन राष्ट्रसंघको अपील। अप्ठ्यारोमा परेका नागरिक उद्धार गर्न आग्रह। ग्लोबल न्युज अब विस्तारमा। सत्तारूढ गठबन्धनका बीचमा महानगरपालिकाको भागवण्डामा सहमति जुटेको छ। सहमति अनुसार 6वटा महानगरमध्ये कांग्रेसले 3, नेकपा एकीकृत समाजवादीले 1, माओवादी केन्द्रले 1 र जनता समाजवादीले 1 महानगरमा उम्मेदवारी दिनेछन्।
अन्तत सत्ता गठबन्धनमा रहेका दलहरूका बीचमा महानगरपालिकामा चुनावी तालमेलका बारेमा सहमति जुटेको छ। स्थानीय तहको चुनावमा चुनावी तालमेल गर्ने निर्णय गरेका गठबन्धनमा रहेका दलहरूका बीचमा महानगरको उम्मेदवारी दिने विषयमा सहमति जुटेको हो। सहमति अनुसार काठमाडौँ, विराटनगर र ललितपुरमा कांग्रेसले उम्मेदवारी दिनेछ। त्यस्तै नेकपा एकीकृत समाजवादीले पोखरा, नेकपा माओवादी केन्द्रले भरतपुर र जनता समाजवादी पार्टीले वीरगञ्ज महानगरमा उम्मेदवारी दिनेछन्। केन्द्रमा सहमति जुटेको भए पनि पोखरा महानगरपालिकामा भने कांग्रेसभित्र असन्तुष्टि देखिएको छ। तर ललितपुर महानगरपालिकाका अहिलेका मेयर चिरीबाबु महर्जनले भने केन्द्रले गरेको निर्णय मान्ने बताएका छन्। उनले गठबन्धन दलहरूका बीचमा भएको सहमति कार्यान्वयन गर्नुको विकल्प नभएको समेत भनेका छन्।
गठबन्धन हुँदै गर्दा यो चाहिँ केन्द्रकै निर्णय हो, तसर्थ हामीले मान्नुपर्छ र हामी मान्छौँ। मानेर हाम्रो यो नतिजा चाहिँ अति राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ हो।
पोखरा महानगरपालिकाका बारेमा गठबन्धनका बीचमा सहमति जुटाउन केही समय लागेको थियो। महानगरपालिकाको उम्मेद्वारका बीचमा सहमति जुटे पनि उपमहानगरको उम्मेदवारीका बारेमा भने दलहरूबीच छलफल जारी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
पाँच दलीय गठबन्धनमा करिब करिब भागबण्डाको सहमति जुटेको छ, तर कांग्रेस कार्यकर्ताले त्यसको चित्त बुझाइरहेका छैनन्, जसको कारण गठबन्धन सम्बद्ध अन्य दलहरूका नेताहरू पनि गठबन्धन हुने र इमान्दारीपूर्वक कार्यान्वयन हुनेमा शङ्का गरिरहेका छन्। पछिल्लो समय त झन् उनीहरूले यदि कांग्रेसले नमाने कांग्रेस बाहेकको गठबन्धन बन्न सक्ने चेतावनी पनि दिन थालेका छन्।
करिब करिब 6 महानगर र 11 उपमहानगरपालिकामा प्रमुख उपप्रमुखको टिकट कुन पार्टीले पाउँछ भन्नेमा 5 दलीय गठबन्धनबीच सहमति भएको छ। शीर्ष नेताहरूको निरन्तरको छलफलले अन्तत प्रमुखमा 3 1 1 1 पाउने गरी महानगरमा भागबण्डा गरिएको छ। जस अन्तर्गत कांग्रेसले काठमाडौँ, ललितपुर र विराटनगरमा चित्त बुझाउनु पर्नेछ भने माओवादी केन्द्रले भरतपुर, एकीकृत समाजवादीले पोखरा र जनता समाजवादीले वीरगञ्ज महानगर पाउँदैछन्। तर यता कांग्रेस कार्यकर्ताहरू भने गठबन्धनको उक्त निर्णयबाट खुसी छैनन्।
60-65 हजार मत हामीले होल्ड गर्छौँ। त्यो मत थोरै मत भएका चुनाव चिन्हमा लगेर खन्याउने कुरा ज्यादै अव्यवहारिक, ज्यादै गाह्रो छ। यो कठिनाइलाई यो होइन कि गठबन्धन गर्नै हुन्न, गठबन्धन भत्काउने भन्ने हाम्रो भनाइ होइन, तर यो अव्यवहारिक कुरालाई सम्बन्धित पार्टी माधव नेपाल हुनुहुन्छ या प्रचण्ड हुनुहुन्छ, सम्बन्धित पार्टीका नेताहरूलाई पनि यो कुरा अवगत गराइयोस् भनेर हामीले जिल्लाको वस्तुस्थिति तस्बिर होइन एक्सरे प्लेट राखिदिएका छौँ।
प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाको एकपक्षीय प्रयास र निर्णयबाट गठबन्धनमा भागबण्डा करिब करिब मिलेको भए पनि उनकै केन्द्रीय समितिमा उनको यो निर्णयबाट नेताहरू रुष्ट छन्। देउवाकै महामन्त्रीहरू गगन कुमार थापा र विश्वप्रकाश शर्मा पनि गठबन्धन गरेर चुनावमा जान नहुने मत राखिरहेका छन्।
त्यस्तै संस्थापन इतर पक्ष त खुलेरै विरोध गरिरहेको छ, जसको कारण अहिले केन्द्रमा शीर्ष नेताहरूबीच एक प्रकारको सहमति भए पनि भोलि के होला भनेर भन्न सकिने अवस्था छैन, किनकि देशभरका कांग्रेस कार्यकर्ता गठबन्धनको विरुद्धमा छन्। तर देउवाले भने गठबन्धन र सरकार जोगाउन आफ्नो तर्फबाट कुनै कसर बाँकी छाडेका छैनन्। उनले आफ्ना कार्यकर्तालाई गठबन्धन कांग्रेसलाई मात्रै सबै सिट दिन बनेको होइन भन्दै अलि बढी लचिलो उनी गठबन्धनसँगै भएका छन्।
अब यो गठबन्धनलाई अगाडि लगेर जानु छ। त्यस कारण गठबन्धन भन्दाखेरि give and take, give and take हुन्छ नि। तपाईँलाई सबै कुरा दिनलाई गठबन्धन बनायो होइन नि, उनीहरूले पनि के पाउनुको लागि गठबन्धन बनायो हो। ठिक छ, काङ्ग्रेस पार्टी ठुलो पार्टी छ, ठुलै पार्टी होस्, सानो पार्टी हामी पनि हुनु पाऊँ भने जस्तो त्यो त अधिकारै हो नि, त्यति भन्दा बाहिर हुन्छ त्यो। त्यस कारण चाहिँ हामीले अब हेर्नुहोस्, एउटा षड्यन्त्र हुँदैछ गठबन्धन तोड्ने, कुनै हालतमा टुट्नु हुँदैन भन्ने मेरो धारणा छ।
यता गठबन्धन सम्बद्ध अन्य दलहरू भने कांग्रेसलाई निर्णय लिन चर्को परे कांग्रेसले स्पष्टसँग भन्नुपर्ने बताउन थालेका छन्। तल्लो तहसम्म राजी नभई गठबन्धन गर्ने र भोलि चुनावमा घात अन्तर्घात भए त्यसले परिणाम नराम्रो हुने उनीहरूले बताएका हुन्। कांग्रेसले स्पष्टसँग आफ्नो कुरा राखे कांग्रेस बाहेक अन्य चार दलबीच गठबन्धन गरेर जान आफूहरू तयार रहेको गठबन्धन सम्बद्ध अन्य दलहरूको जिकिर छ।
कङ्ग्रेसको साथीहरूले जुन प्रकारको असहजता अनुभूति गरिरहनु भएको छ, सकस अनुभूति गरिरहनु भएको छ गठबन्धनसँग, उहाँहरूलाई हामीले जबरजस्ती बाध्य पारेर गठबन्धन गर्ने गराउने चिज होइन कि। उहाँहरूलाई असहज हुन्छ भने हामी छोडिदिउँ, होइन? हामी अरू पार्टीहरूको पनि तेस्रो चुनावी मोर्चा बनाउन सक्छौँ नि। त्यो कारणले केन्द्रको या प्रदेशको सरकारहरू ढाल्नुपर्छ भन्ने छैन नि। सरकार सञ्चालनको लागि गठबन्धन कायम रहन्छ, चुनावका लागि हामी तेस्रो मोर्चा बनाएर जान सक्छौँ।
त्यसो त कांग्रेस बाहेकको अर्को गठबन्धन त बन्ने होइन भन्ने पनि धेरैको अनुमान छ, तर त्यसो गर्न प्रधानमन्त्री देउवा आफैले दिने अवस्था छैन, किनकि माओवादी र समाजवादीलाई छाडे सरकार छाड्नुपर्ने पिर त देउवालाई छँदैछ। अर्को स्थानीय तहदेखि प्रदेश र सङ्घमा पनि एमालेसँग मिल्छन् भन्ने डर उनमा छ। 2074 को प्रदेश र सङ्घको निर्वाचनमा वामपन्थीको तागत देखेको हुँदा उनी त्यसो गर्न चाहँदैनन्। बरु आफ्नै कार्यकर्तालाई फकाएर वा गाली गरेर चुनावमा गठबन्धन गराउन देउवा लाग्ने स्पष्ट देखिएको छ। क्यामेरामा गणेश मगरका साथमा विकास आचार्य, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीले स्थानीय तहको चुनावका लागि घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा एमालेबाट अलग हुनुपरेका कारण समेत समावेश गरिएको छ। घोषणापत्रमा एमालेको उत्तराधिकारीका रूपमा एकीकृत समाजवादीलाई देखाइएको छ।
माधव कुमार नेतृत्वको नेकपा एकीकृत समाजवादीले स्थानीय तहको चुनावका लागि घोषणापत्र सार्वजनिक गरेको छ। नेकपा गौरवशाली पार्टीसँगको एकता कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय घोषणापत्र सार्वजनिक गरेका हुन्। घोषणापत्र सार्वजनिक गर्दै पार्टी अध्यक्ष नेपालले आफूहरूले गर्न सकिने कामहरू मात्रै अघि सारेको दावी गरेका छन्।
जिल्ला जिल्लामा हामीले सुनिरहेका छौँ, कतिपय ठाउँमा सहमति गर्दै हुनुहुन्छ, कतिपय ठाउँमा गाह्रो छ। सबै पार्टीले आफ्नो शक्तिको अति मूल्याङ्कन गर्दै, अरूको शक्तिको अपमूल्यन गर्दै, अलि अपमानपूर्ण ढङ्गले व्यवहार पनि गर्दै छाड्नु भएको छ भन्ने रिपोर्ट पनि आइरहेको छ। हामी अपमान सहनका लागि जन्मेका होइन।
नेकपा एकीकृत समाजवादीको घोषणापत्रमा नेकपा एमालेसँगको विभाजनको कारण समेत समावेश भएको छ। तत्कालीन एमाले अघि सारेका लोकप्रिय कार्यक्रमका डिजाइनकर्ता अध्यक्ष नेपाल र सुरुङ्ग युगको सुरुवातकर्ता नेता झलनाथ खनाल रहेको दावी समेत घोषणापत्रमा एमालेको आश उत्तराधिकार भएको दावी समेत गरिएको छ।
हामीलाई आफ्नो शक्ति र सामर्थ्यमा विश्वास छ र हामीले आफ्नो शक्तिको अति मूल्याङ्कन पनि गर्न हुँदैन। तर यो 7 महिनाको अवधिमा हामीले जसरी जिल्ला जिल्लामा, पालिका पालिकामा फैलिएका छौँ, वडा वडामा गएका छौँ र यस बीचमा पनि पार्टीमा प्रवेश गर्ने जुन लहर आएको छ मेचीदेखि महाकालीसम्म, त्यो लहरले पनि के बताउँछ भने यो पार्टीको भविष्य छ।
घोषणापत्र तयार गर्न नेकपा एकीकृत समाजवादीले पोलिट ब्युरो सदस्य विजय कुमार पौडेल, प्रकाश ज्वाला र बलदेव चौधरीलाई जिम्मा दिएको थियो। घोषणापत्रमा एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाको चर्को आलोचना गरिएको छ।
एमाले अध्यक्ष ओली संघीयता विरोधी नेताको रूपमा देखिएपछि बाध्यता अनुसार एमाले विभाजन गर्नु परेको घोषणापत्रमा उल्लेख गरिएको छ। आफ्नो गाउँ आफै बनाऊ र 900 अभियानको मर्चौदाकार अध्यक्ष माधव कुमार नेपाल रहेको भन्दै वृद्ध भत्ता लगायतका कार्यक्रमको सुरुवात समेत अध्यक्ष नेपाल प्रधानमन्त्री भएका बेला सुरु भएको दावी गरिएको छ। नागढुङ्गा धार्के सुरुङ मार्गको सुरुवात, कोटेश्वर कलङ्की चक्रपथ विस्तार आयोजनाको सुरुवात पनि नेता झलनाथ खनालको नेतृत्वको सरकारका बेला सुरु भएको दावी समेत गरिएको छ। ग्लोबल टेलिभिजनका लागि माया पाण्डे, काठमाडौँ। स्थानीय तह निर्वाचन आउन मात्र 3 साता बाँकी रहँदा प्रमुख प्रतिपक्षी नेकपा एमाले निर्वाचन सार्ने आशंका गरेको छ। एमाले सरकारले नै निर्वाचन सार्ने षड्यन्त्र गरेको आरोप लगाएको छ। के निर्वाचन सार्न सम्भव छ अब? नभई किन लगायो एमाले यस्तो आरोप?
नेकपा एमाले आगामी 30 वैशाखका लागि तोकिएको स्थानीय तह निर्वाचन सर्ने आशंका गरेको छ। एमाले निर्वाचन सार्ने षड्यन्त्र भइरहेको आरोप लगाउँदै सरकार आफैले तोकेको स्थानीय तह निर्वाचन सरकार आफैले सार्ने षड्यन्त्र गरेको आभास भएको बताएको हो। सोमबार एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा बसेको सचिवालय बैठकले सरकारको षड्यन्त्रको कडा प्रतिवाद गर्ने र षड्यन्त्रलाई निस्तेज पारेर जाने निर्णय गरेको छ।
अहिले वर्तमान सरकारले 2079 साल वैशाख 30 गते हुन लागिरहेको चुनाव चाहिँ सार्ने जुन खालको षड्यन्त्र भइरहेको छ भन्ने आभास हामीलाई भएको छ, त्यसको हामी कडा प्रतिवाद गर्छौँ, कडा विरोध गर्छौँ। कुनै पनि हालतमा त्यो चुनाव चाहिँ रोक्ने यो चाहिँ षड्यन्त्रलाई हामी चाहिँ निस्तेज पार्छौँ।
निर्वाचन हुन मात्रै 3 साता बाँकी छ। निर्वाचन आयोगले चुनावको तयारी लगभग लगभग पूरा भएको भन्दै आधा भन्दा बढी मतपत्र पनि छपाई भइसकेको जनाएको छ। तर निर्वाचनको दिन आउन मात्रै 3 साता बाँकी रहँदा किन मुलुककै सबैभन्दा ठुलो दल नेकपा एमाले निर्वाचन सार्न सरकारले षड्यन्त्र गरेको शङ्का गर्यो, जबकि सत्ता घटककै दलका नेताले कुनै हालतमा नसर्ने दावी गरिरहेका बेला।
निर्वाचन के हुन्छ भन्ने प्रश्न पनि मिडियाहरूमा र विभिन्न व्यक्तिहरूले यसलाई आशंकाको रूपमा हेर्ने गरिएको छ। म चाहिँ बडो प्रष्टसँग के भन्न चाहन्छु भने निर्वाचन सर्दैन, वैशाख 30 गते नै निर्वाचन हुन्छ।
वास्तवमा एमाले 3 कारणले चुनाव सर्न सक्ने शङ्का गरेको हुन सक्छ। पहिलो, विप्लवलाई देखाएर निर्वाचन सार्ने। अर्को, गठबन्धनमा तालमेलको वातावरण नबने र कार्यकर्ताबाट यसको विरोध भए सरकार र गठबन्धन जोगाउन निर्वाचन सार्ने र आर्थिक सङ्कट कारण देखाएर निर्वाचन सार्ने। के यो सम्भव छ?
ठुला नेताहरूले बोलिदिएपछि उसले सशङ्कित भएर भएको होला। ठुलो नेताहरू नै यसो भन्छ भने चार पो दिने हो कि भन्ने एउटा आशय उसको होला। त्यो खराब नियतले उहाँले चाहिँ नि त्यो शङ्का गर्नुभएको अथवा सार्ने नै नियतले हो जस्तो लाग्दैन।
यता निर्वाचन आयोगले निर्वाचन हुँदैन कि भनेर शङ्का नगर्न र निर्वाचन हुँदैन कि भनेर बोल्दै आदरणीय व्यक्तिहरूलाई आफ्नो कद नघटाउन अनुरोध पनि गरेको छ। त्यसो भए एमाले किन यस्तो आरोप र लालछना लगाइरहेको छ? राजनैतिक विश्लेषकहरू भने यसलाई एमालेको चुनावी फण्डा भएको ठान्दछन्। क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ।
स्थानीय तह निर्वाचनमा उम्मेदवारी दिन बहालवाला जनप्रतिनिधिले राजीनामा गर्नुपर्ने भएको छ। निर्वाचन आयोगले आचार संहिता मार्फत गरेको राजीनामा दिनुपर्ने प्रावधान तत्काल कार्यान्वयन नगर्नु भनी सर्वोच्च अदालतले यसअघि दिएको अल्पकालीन अन्तरिम आदेश आज खारेज भएको हो। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाको रिटमाथिको अल्पकालीन अन्तरिम आदेश खारेज भएको हो। न्यायाधीशद्वय तेजबहादुर रेग्मी र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले मंगलबार यसअघि जारी अल्पकालीन अन्तरिम आदेश खारेज गरेको हो। अल्पकालीन आदेशले निर्वाचन आयोगको आचार संहितामा उल्लेख गरिएको प्रावधान रोकिएको थियो। अब यो कार्यान्वयन गर्न बाटो खुलेको छ। कंग्रेसको नर्सरी संगठनका रूपमा रहेका नेपाल विद्यार्थी संगठन स्थापना भएको 53 वर्ष पूरा भएको छ।
विक्रम सम्वत 2027 साल वैशाख 6 गते स्थापना भएको नेविसंघको 53औं स्थापना दिवस आज मनाइएको छ। स्थापना दिवसका दिनमा भएको कार्यक्रममा कंग्रेस सभापति शेरबहादुर देउवाले गाउँ गाउँमा संगठन विस्तार गर्न निर्देशन दिनुभयो।
नेपाल विद्यार्थी संघको 53औं स्थापना दिवस विभिन्न कार्यक्रम गरेर मनाइएको छ। काठमाडौँमा भएको कार्यक्रममा कांग्रेस सभापति शेरबहादुर देउवाले गाउँ गाउँका विद्यालयमा नेविसंघको कमिटी गठन गर्न निर्देशन दिए। उनले नेविसंघ बलियो हुनका लागि गाउँका स्कुलमा कमिटी आवश्यक रहेको बताए।
जबसम्म स्कुलमा नेविसंघको स्कुलभित्र नेविसंघको न्युक्लियस हुँदैन, गठन हुँदैन, तबसम्म भोलि आउने तिनै हुन्। अहिले एमाले होस्, माओवादी हुन्, यिनीहरू सबैले स्कुलमै बनाएका छन् कमिटी। स्कुल कमिटीबाट आउने हो, धमाधम माथि आउने भए ती युवा हुन्, तिनै विद्यार्थी हुन्।
प्रधानमन्त्री देउवाले नेपाल विद्यार्थी संघहरू पढाइमा समेत अब्बल हुनुपर्ने बताए। विद्यार्थी राजनीतिमा मात्रै संलग्न नभएर पढाइमा समेत ध्यान दिनुपर्ने उनको भनाइ छ।
हर किसिमले अबको च्यालेन्ज भनेको पढाइमा पनि योग्य हुनुपर्छ। पढ्नुमा फेल हुने कारण नेता बन्छ, पढाइमा पनि जित्नुपर्छ। त्यस कारण चाहिँ के छ भने अब हर ठाउँमा यत्रो कम्पिटेटिभ एज आएको छ, कम्पिटेटिभ जमाना आएको छ, अत्यन्त प्रतिस्पर्धात्मक आएको छ। त्यस कारण चाहिँ नि पढाइमा पनि अब्बल, चुनावमा पनि अब्बल, सब ठाउँमा नेविसंघ अब्बल हुनुपर्छ। भोलि मात्रै तपाईँहरू हुँदैन, भोलि देश हाँक्ने तयारी गर्नुहोस्। अहिलेदेखि नै 10 वर्षपछि, 15 वर्षपछि हुनु होला।
कुनै बेला नेविसंघको अध्यक्ष समेत रहेका कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले विद्यालय तहमा समेत नेपाल विद्यार्थी संघले विशेष अभियान चलाउनु पर्ने बताए।
आज नेपाल विद्यार्थी सङ्घको सबै साथीहरूलाई म अपिल र आग्रह गर्न चाहन्छु, जानुस् अब देशभरिका प्लस टूहरूमा खोज्नुहोस्, देशभरिका प्लस स्कुलहरूमा खोज्नुहोस्। त्यस्तै विश्वप्रकाश जस्तै तपाईँ जस्तै अर्को कोही विद्यार्थी नेवी सङ्घको कलम र मसाल अङ्कित झन्डा बोकेर, हृदयमा आगो बोकेर, आँखामा देशको लागि सपना बोकेर अगाडि आउन खोजिरहेको छ, उसलाई खोज्नुहोस्। आजको मितिमा यो सङ्कल्प गर्नुहोस्।
नेपाल विद्यार्थी संघका अध्यक्ष दुजाङ शेर्पाले आगामी स्थानीय तहको चुनावमा नेवी संघले 10 लाख मतदाताको जिम्मा लिने घोषणा गरे। उनले विद्यार्थीको समस्यालाई समाधान गर्न पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरे।
10 लाख मतदाताको जिम्मा लिन चाहिँ आजको 53औं दिवसबाट हामी चाहिँ आह्वान गर्न चाहन्छु र घोषणा गर्न चाहन्छु। आज हामीले विभिन्न विश्वविद्यालयका जुन गोल्ड मेडलिस्ट विद्यार्थीहरूलाई पनि सम्मान कार्यक्रम राखेका छौँ। त्यो सँगसँगै आज हामीले विद्यार्थीहरूको समस्यालाई मध्यनजर गरेर नेपाल विद्यार्थी सङ्घको हामीले एप तपाईँको आज एप हामीले सार्वजनिक गर्दैछौँ। त्यो एप मार्फत हामीले तपाईँको चाहिँ दार्चुलामा रहेका विद्यार्थी साथीहरू पनि तपाईँको धनगढीमा आएर तपाईँको चाहिँ ट्युसन पढ्ने अवस्था बन्द हुनेछ भनेर भन्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, काभ्रेबुङका विद्यार्थीहरू पनि तपाईँको चाहिँ बिर्ता मोडमा आएर ब्रिज कोर्स पढ्ने तपाईँको चाहिँ त्यो सिस्टम बन्द हुनेछ र त्यो एपबाट तपाईँले आफ्नो घरबाटै बसेर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ।
विक्रम सम्वत 2027 साल वैशाख 6 गते नेपाल विद्यार्थी संघको स्थापना भएको थियो। तत्कालीन समयमा राजनीतिक दलहरूलाई राजनीतिक गतिविधि गर्न प्रतिबन्ध लागेको बेला गठन भएको नेवी संघको समेत नेतृत्वमा नेपालमा पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन सुरु भएको थियो। नेपालको विभिन्न राजनीतिक आन्दोलनमा अग्रणी भूमिका खेल्दै आएको नेवी संघ पछिल्लो वर्षहरूमा भने टीके प्रणालीबाट नेतृत्व चयन गर्न थालेपछि भने संगठन कमजोर हुँदै आएको आकलन हुने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबिर सिंह ठकुरीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ।
सर्वोच्च अदालतले गभर्नर महाप्रसाद अधिकारीलाई कारबाही गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको छ। न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले अधिकारीलाई निलम्बन गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अन्तरिम आदेश दिने कि नदिने भन्ने विषयमा छलफलका लागि दुवै पक्षलाई वैशाख 13 गते छलफलका लागि बोलाइएको सर्वोच्च प्रशासनले जनाएको छ। अदालतले कारबाही गर्नुको कारण पनि सरकारसँग माग गरेको छ। गभर्नर अधिकारीले आफूलाई गैरकानूनी, बदनियतपूर्ण र पूर्वाग्रह रूपमा जाँचबुझ समिति गठन गरी निलम्बन गरिएको भन्दै खारेजी माग गरी रिट दायर गर्नुभएको थियो। गत 24 चैतमा मन्त्रीपरिषदको बैठकले गभर्नर अधिकारीलाई निलम्बन गर्ने निर्णय गरेको थियो। बहुप्रतीक्षित खानेपानी परियोजना मेलम्ची खोलाको पानी सुन्दरी जल आइपुगेको छ। सोमबार साँझ सुन्दरी जल आइपुगेको पानी आगामी आइतबारदेखि काठमाडौँमा वितरण सुरु हुनेछ। अघिल्लो वर्ष नै पानी काठमाडौँ आएको भए पनि गत वर्षको असारमा आएको बाढीले आयोजनामा क्षति पुगेपछि काठमाडौँमा पानी आउन बन्द भएको थियो।
बाढीले क्षतिग्रस्त भएको मेलम्ची खानेपानी आयोजना पुनर्निर्माणको काम सकिएपछि मेलम्चीको पानी काठमाडौँको सुन्दरी जल आइपुगेको छ। अघिल्लो वर्ष चैत 20 नै मेलम्चीको पानी काठमाडौँ आएको भए पनि गत वर्ष असार 1 को बाढीले मेलम्चीको ड्याममा क्षति पुगेको थियो। तर पुनर्निर्माण सम्पन्न भएपछि गत वर्ष चैत 29 गते मेलम्ची खानेपानी आयोजनाको मुहानबाट सुरुङमा पानी हालिएको थियो। पानी सोमबार सुन्दरी जल आइपुगेको छ। सुरुङको पिँधमा आइपुगेको पानीले उचाइ लिन 3 देखि 4 दिन लाग्ने भएकोले आगामी आइतबारसम्म काठमाडौँमा मेलम्चीको पानी आइपुग्ने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ।
टनेलमा त झऱ्यो होइन, टनेलमा पानी झरिसकेको छ। अब चाहिँ टनेल चाहिँ भरिन समय लाग्छ होइन, भरिन समय लाग्यो। भरिन समय लागेपछि हामीले पानी प्रशोधन केन्द्रको पनि सफाइ गर्छौँ होइन, केही प्रक्रिया छन् होइन, अनि प्रशोधन गरेर वितरणका लागि उपलब्ध गराउने हो होइन। आज मन्त्रीजीबाट निर्देशन भएको छ, उहाँले भनेअनुसार नै वितरणको प्रबन्ध मिलाइनेछ। र काठमाडौँ उपत्यकाभित्र खानेपानी वितरणका लागि आयोजना कार्यान्वयन निर्देशनालय PID पनि पाइपलाइनहरू निर्माण गरेका छ। चाहिँ सुन्दर जलको पानी प्रशोधन केन्द्रसम्मको होइन हाम्रो प्रशोधनको चाहिँ कामहरू हामीले गर्छौँ। अब सुरुङ बिस्तारै भरिन्छ, भरिसकेपछि हामीले पानी प्रशोधन केन्द्र सञ्चालन गर्छौँ र प्रशोधन गरिएको पानी चाहिँ थोक वितरण प्रणालीमा पठाउने चाहिँ व्यवस्था मिलाइन्छ।
सुन्दरी जल आएको पानी केही समय खान योग्य नहुने भएकोले मेलम्चीको पानी बागमती नदीमा छाट्ने समितिले जनाएको छ। मेलम्ची खानेपानी विकास समितिले मेलम्चीको पानी बागमतीमा पठाइने भन्दै बागमती किनारामा बस्नेहरूलाई समाधान रहन अनुरोध गरेको छ। सुन्दरी जलदेखि तल बागमती नदीमा पानीको बहाव बढ्दै जाने भएकोले तटीय क्षेत्रका बासिन्दाहरूलाई विशेष सावधान रहन भनिएको छ।
बागमतीमा पानी छोड्नुपर्ने हुन्छ होइन, यो थोरै परिमाणको पानी छोडिने हुन्छ होइन। जस्तो हिजो पनि हामीले साँझदेखि होइन सुन्दर जलमा पानी प्राप्त भइसकेपछि सुरुङ पखाल्नका लागि करिब करिब 150 लिटर प्रति सेकेन्डका दरले पानी छोडेको हो, एकदमै थोरै हो होइन। धेरै किसिमको त्यसरी बाढी नै आउने मान्छे बगाउने किसिमको चाहिँ होइन होइन, तैपनि पानी एक्कासी अब बहाव बढेको कुनै अब ठुलो घटना घट्न सक्ने भनेर शङ्का उपशङ्का हुन सक्छ। त्यसकारण चाहिँ सुसूचित गराउन मात्रै हामीले बागमती नदीमा मेलम्चीको पानी छोडिएको भन्ने चाहिँ।
गत वर्ष सुरुङमा पानी बन्द गरिएको अवस्थामा मेलम्ची खोलाको मुहान क्षेत्रमा लेदो सहितको बाढी आएर मुहान निर्माण गरिएको खानेपानीका संरचनामा क्षति पुगेको थियो। यसअघि पहिलो पटक मेलम्चीको पानी 2077 चैत्र 20 गते राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरी सर्वसाधारणलाई वितरण गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
पछिल्लो समय यौन हिंसाको घटनामा वृद्धि हुँदै गएका छन्। अझ विद्यालयमा अध्ययनरत छात्राहरू त्यसको शिकार हुने क्रम बढेको छ। केही दिन अघि मात्रै त्रिवेणी सुस्तापूर्व नवलपुरको गैडाकोटस्थित जनक आदर्श उच्च माध्यमिक विद्यालयमा पनि यही घटना दोहोरिएको छ। विद्यालयका शिक्षकले नै छात्रामाथि दुर्व्यवहार गरेको आरोपमा विद्यार्थीले आन्दोलन समेत गरेका छन्।
त्रिवेणी सुस्ता पूर्व गैँडाकोट स्थित जनक उच्च माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत छात्रालाई शिक्षक कपिल घिमिरेले अश्लील भिडियो देखाएर दुर्व्यवहार गरेको भन्दै विद्यार्थी आन्दोलनमा उत्रिएका छन्। विद्यार्थीका अनुसार उक्त घटना चैत 28 गते भएको थियो। घटना मिलाउन दुई पक्षबीच छलफल हुँदै आएको थियो। आन्दोलित विद्यार्थीले विद्यालयमा तोडफोड गर्नुका साथै मोटरसाइकलमा आगजनी समेत गरेका छन्। विद्यार्थीले प्रहार गरेको ढुङ्गाबाट दर्जन प्रहरी घाइते भएका छन्। विद्यालय र राजमार्ग क्षेत्र आइतबार केही बेर तनावग्रस्त बन्यो। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले केही राउन्ड असुल ग्यास समेत प्रयोग गरेको थियो। दोषीलाई कानुनी कारबाही हुनुपर्ने अभिभावकको माग छ।
दोषीलाई कारवाही हुनै पर्छ, दोषीलाई कारवाही पर्छ, निर्दोषलाई के अरे कारवाही नहोस्, दोषीलाई कारवाही होस्।
आरोपित शिक्षकलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। अहिले विद्यालय आसपास क्षेत्रको अवस्था सामान्य रहेको छ। प्रहरीले अनुसन्धानपछि कारबाही प्रक्रिया सुरु गर्ला, तर दिनौँ जसो शिक्षा आर्जन गर्ने गरिने विद्यालय जस्तो पवित्र ठाउँमा स्वयं शिक्षकबाट यस्ता घटना बारम्बार भइरहनु भने दुखद हो। यस्ता दुखद घटनाको न्यूनीकरणमा सबैको चासो हुनु आवश्यक छ। ग्लोबल टेलिभिजनका लागि कविन्द्र तिमसिना, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको।
अचेल विद्यालयमा विशेष गरी छात्रा यौन दुर्व्यवहारमा पर्ने गरेको समाचार निरन्तर आइरहेका छन्। छात्राहरू सचेत भएर घटना बाहिर ल्याउन थालेका हुन् अथवा दुर्व्यवहारको क्रम बढेको हो भन्ने अनुसन्धानको विषय बन्न सक्छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, विद्यालयमा यौन दुर्व्यवहार किन बढ्दैछ?
अहिले यो शैक्षिक क्षेत्र भनेको चाहिँ मन्दिर जस्तै ठाउँ हो नि होइन र? तर अहिले नै यस्ता शैक्षिक क्षेत्रहरूमा चाहिँ अनैतिक कार्यहरू भइरहेका छन्। त्यहाँ चाहिँ हाम्रो बच्चाहरू अनि चेलीबेटीहरू चाहिँ असुरक्षित छन्। त्यस्ता ठाउँमा यस्ता गलत कार्य गर्नेहरूलाई चाहिँ फाँसी दिनुपर्छ अनि सरकारले पनि यो विषयमा ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ।
यो अलिकति चाहिँ छाडापन हो, किनभने शिक्षकहरू जस्तो गरिमामय ठाउँमा बसेर होइन बच्चाहरूको रेखदेख गर्नुपर्ने, उहाँहरूले राम्रो खालको शिक्षा दीक्षा दिनुपर्ने त कता कता आफै बलात्कार गर्दै हिँड्नु भएको छ बच्चाहरूलाई होइन। त्यसले गर्दाखेरि हाम्रा बच्चाहरू पनि सुरक्षित भएनन् क्या यो।
शिक्षा भन्ने कुरा एउटा मानव चेतनालाई विकसित गर्ने एउटा शिक्षा प्रणाली हो हैन। त्यहाँ चाहिँ विकृति विसङ्गति गर्नु हुँदैन थियो। तर अब शिक्षा दिने जुन टिचर हो, एउटा विद्यार्थीलाई एउटा राम्रो किसिमको शिक्षा प्रणाली जो नदिन सकेको उसको क्षमताको कुरा भयो हैन। दोस्रो कुरा उसलाई नियन्त्रण गर्न नसकेको राज्यको जो दायित्व हो त्यो दायित्व पनि पुर्याउन सकेको थिएन।
कतै पनि छोरीलाई सुरक्षित छैन, कतै पनि कुनै ठाउँमा पनि छैन, सधैँ पनि डर त्रासमै हिँड्नुपर्छ है। अनि यसको लागि चाहिँ म चाहिँ भन्छु जति बेला नि नियम कानुनै बलियो हुनु पर्यो, नेपालको कानुनै बलियो छैन, त्यही कारणले भन्छु।
स्कुल भनेको एउटा मन्दिर हो, घर पछाडिको स्टुडेन्टको लागि भनेको होइन। अब त्यसमा नै सुरक्षित छैनन्। एउटा मन्दिर हो जुन चाहिँ पुजारी हुन् टिचरहरू भनेको, उनीहरूले नै अब यस्तो अभद्र व्यवहार गर्छन् भने तिनीहरूलाई कडाभन्दा कडा नियम सजाय हुन पर्यो, यसको लागि नियम कानुन हुन पर्यो। जुनसुकै ठाउँमा छात्रा वा लेडिजको लागि पनि त नियम कानुन हुनु पर्यो। सुरक्षित छैनन् लेडिजहरू। हामीले पनि अब घरबाट चाहिँ स्कुल गएको छौँ भनेर भरोसाले पठाएको हुन्छौँ होइन, तर स्कुलमा के भइरहेको छ त्यो कसैलाई पनि थाहा हुँदैन।
अब बिजनेस न्युज। सातौं कृषि गणना आजदेखि सुरु भएको छ। कृषि गणनाका लागि 5200 गणक र 1300 सुपरिवेक्षक आफ्नो कार्यस्थलमा पुगिसकेको केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक हेमराज रेग्मीले जानकारी दिनुभयो। वैशाख 6 देखि 19 सम्म सञ्चालन हुने कृषि गणनामा स्थानीय तहमा वैज्ञानिक विधिले छनौट गरिएका कुल 3,50,000 कृषक परिवारसँग व्यक्तिगत अन्तर्वार्ताद्वारा कृषि क्रियाकलाप सम्बन्धी विस्तृत विवरण संकलन गरिनेछ। तथ्याङ्क संकलनका लागि गणक र सुपरिवेक्षकका लागि 45 दिनको समय तोकिएको छ। सातौं कृषि गणनामा गणकले संकटमा रैथाने पशुपक्षीको तथ्याङ्क, सम्पूर्ण बाली, माछा, पशुपक्षी पालन, खेतीयोग्य जमिनको अवस्थाको बारेमा तथ्याङ्क संकलन गर्नेछ। यस वर्षको कृषि गणनामा पारिवारिक, व्यावसायिक तथा संस्थागत रूपमा बाँझो जमिनको समेत तथ्याङ्क संकलन गरिने भएको छ। पछिल्लो समय लगातार घटिरहेको शेयर बजार आज भने बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 13.37 अङ्कले बढेर 2357.24 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर उकालो लागेको छ। 229 कम्पनीका 32,13,000 किता शेयर 1 अर्ब 32 करोड 68 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नोबेल बैंकको 6 करोड 30 लाख रुपैयाँको शेयर किनबेच भएको छ। नेस्टो समृद्ध लघुवृत्त र ग्रीन भेक्चर्स कम्पनीको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढे पनि दिव्येश्वरी हाइड्रोको शेयर झण्डै 9%ले घटेको छ।
अब पालो इन्टरनेसनल न्युजको। संयुक्त राष्ट्रसंघले युक्रेनमा मानवीय सहायता उपलब्ध गराउन आग्रह गरेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले युक्रेनलाई मानवीय सहायता उपलब्ध गराउनका लागि आग्रह गरेका हुन्। युक्रेनमा रुसले आक्रमण गरेपछि भएको क्षतिको आकलन भइरहेको र यहाँ मानिसहरूको उद्धार भइरहेको युक्रेनले जनाएको छ। यहाँ अप्ठ्यारोमा परेका नागरिकलाई उद्धार गर्न र आवश्यकता अनुसारको मानवीय सहायता उपलब्ध गराउन उनले आग्रह गरेका हुन्। उनले विश्व समुदायलाई आवश्यक सहायता उपलब्ध गराउन र यहाँका नागरिकलाई आवश्यक परेको सहायता वितरणको काममा कुनै अवरोध नगर्न पनि आग्रह गरेका हुन्।
अफगानिस्तानको राजधानी काबुलमा मंगलबार बिहान विद्यालयमा बम विस्फोट भएको छ। आक्रमणकारीले दुई विस्फोट गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। घटनामा परी कम्तीमा 6 जनाको मृत्यु भएको छ भने अन्य केही घाइते भएका छन्। काबुलको पश्चिमी क्षेत्रमा भएका विस्फोटनका घटनामध्ये पहिलो विस्फोटन मुमताज विद्यालयमा भएको हो। त्यसैगरी दोस्रो विस्फोटन भने राजधानी काबुलकै डास्त ए बार्जी जिल्लामा भएको हो। दुवै विस्फोटनका घटनामा परी घाइते भएकाहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको अधिकारीहरूले जनाएका छन्।
अब sports news. Indian Premier League IPL क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र रोयल च्यालेन्जर्स बेङ्गलोर प्रतिस्पर्धा गर्दैछन्। मुम्बईमा खेल बेलुका 7:45 बजे सुरु हुनेछ। लखनऊ र बेङ्गलोर बीच पहिलो पटक प्रतिस्पर्धा हुन लागेको हो। नवप्रवेशी लखनऊ आज पाँचौं जित निकाल्ने योजनामा रहेको छ। लखनऊ 6 खेलमा 8 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। बेङ्गलोर पनि पाँचौं जितको खोजीमा हुनेछ। बेङ्गलोर 6 खेलमा 8 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नयाँ बस्ती युथ क्लबलाई 3 लाख जरिवाना गरेको छ। एन्फाले मध्यपुर युथ एसोसिएसन विरुद्धको खेल मैदानभित्र गरिएको अभद्र व्यवहार र अनुशासनहीन काम गरेको भन्दै नयाँ बस्ती युथ क्लबलाई 3 लाख जरिवाना गरेको हो। एन्फा अन्तर्गतको लिग कमिटिको बैठकले बे डिभिजन क्लब नयाँ बस्तीलाई जरिवानासहित खेलाडी र अफिसियललाई फुटबल गतिविधिमा प्रतिबन्ध गरेको हो। क्लब अफिसियल श्रीबहादुर योगीलाई 2 वर्ष एन्फाले आयोजना गर्ने फुटबल गतिविधिमा सहभागी हुन नपाउने निर्णय गरेको छ। यस्तै क्लब व्यवस्थापक विकास राईलाई 6 महिना र खेलाडी मनोज राईलाई 1 वर्ष फुटबलमा प्रतिबन्ध लगाएको छ।
ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चुनावका लागि महानगर भागवण्डामा सत्तारूढ दलबीच सहमति जुट्यो। कंग्रेसलाई 3, सहयात्री 3 दललाई 1-1 सिट। स्थानीय चुनावका लागि एकीकृत समाजवादीको घोषणापत्र सार्वजनिक। सर्वसाधारणलाई 200 युनिटसम्म बिजुली निशुल्क दिने आश्वासन। स्थानीय चुनावमा उम्मेद्वार बन्न जनप्रतिनिधिले राजीनामा दिनै पर्ने यसअघिको अल्पकालीन आदेश अदालतबाट खारेज। गभर्नरमाथिको कारबाही कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अल्पकालीन आदेश, अधिकारी तत्कालका लागि फर्किन पाउने। र युक्रेनमा मानवीय सहायता उपलब्ध गराउन राष्ट्रसंघको आग्रह, अप्ठ्यारोमा परेका नागरिक उद्धार गर्न आग्रह।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।